विवाह भएको जम्मा 15 दिनमै मेरो श्रीमान तारा भट्ट जागिरको सिलसिलामा मुगु जानुभयो। म कञ्चनपुर। हिमपातको सिजन थियो। हिउँमा चिप्लिएर लड्नु भएछ उहाँ। मेरुदण्ड भाँचिएको खबर आयो। एकपटक यो सिङ्गो ब्रह्माण्ड र पापी दैवले सुन्ने गरी बेसरी रोएँ, कराए। मेरो आफन्तले सम्झाउँदै भन्न थाले, अब तारा बाँच्दैन होला कल्पना, उसलाई बिर्सिएर अर्को बिहे गरिहाल। तर मैले त्यसो गर्न सकिनँ। मैले मेरो कर्म यस्तै रहेछ भनी आफूले आफैलाई सम्हाले र भित्रैबाट साहस बटुलेर आफ्नो सुहाग र सिन्दुर रक्षार्थ उहाँको उपचारमा लागेको आज 9 वर्ष पुरा भयो। विवाह के हो, दाम्पत्य साथ कस्तो हुन्छ भन्ने अनुभूत गर्न पाइनँ मैले। राम्रोसँग उभिएको हेर्न पनि नपाइकन मेरो श्रीमानको यो हालत भयो। गाउँमा भएको केही टुक्रा जग्गा, गरगहना सबथोक उपचारमै सकियो। अब बेच्नलाई केही छैन। उता गाउँमा एक्लै वृद्ध सासु आमा धरधरी रुँदै भन्नुहुन्छ, बुहारी, म पनि मेरो उमेर छँदा छँदै मेरो श्रीमान गुमाए, मेरो जीवनको सहारा गुमाए। अब बुढेसकालको सहारा यही एक्लो छोरो पनि गुमाउन नपरोस्। म त डुब्नै आँटेको घाम, बरु मेरो एउटा मृगौला बेचेर भए पनि छोरालाई बचाउँछु।
अब श्रीमानको उपचार कसरी गर्ने, के गर्ने, के सोच्नु भएको छ?
अब बेच्नु भने अब घरतिरको त सबै यत्रो वर्षसम्म सकिसक्यो। अब केही छैन मसँग, त्यही आफ्नै शरीरको कुनै किडनी कुनै केही काम लाग्छ भने अब त्यही बेचेर उपचार गर्यो भने त्यही हो मसँग, अब अरू केही छैन। मेरो सासु आमाले नि भन्नुहुन्छ, छोरा मेरो छोरा राम्रो भएको भए म मेरो किडनी बेचेर नि मेरो छोरालाई उपचार गराउँछु भन्नुहुन्छ मेरो सासु आमाले। म अब बुढो भइसक्यो, मलाई के चाहियो, मेरो एउटा किडनी बेच्छु, एउटा किडनीले मेरो जिन्दगी काटौँला भन्नुहुन्छ।
नरुनु भाइ, कति वर्ष पुग्नु भाइ? 30 वर्ष है।
मेरो छोराको लागि यति दुःख गरेर मैले 6 महिनाको छोरा पालेर अहिलेको यति दुःख काटेर अहिले यस्तो भयो। म अब मेरो छोराको उपचार के गर्ने के गर्नु? मैले भने मम्मी तपाईँ किन बेच्नु, म बेचौँला नि त भने, तिम्रो त उमेर छ।
तपाईँ किडनी बेच्न पनि तयार हुनुहुन्छ आफ्नो श्रीमानको उपचारको लागि?
मैले भने एउटा किडनी भने अब मान्छेको अलि जिन्दगी बाँच्छ भने अलि दिन एउटा किडनी बेचेर नि उपचार गरौँला भनेर सोचेँ। मम्मीसँग कुरा गरेँ, यस्तो यस्तो गरे के हुन्थ्यो भनेर मम्मीले भन्नुभयो त्यस्तो किन गर्ने, तिमीहरू त अब सानै छौ, उमेर छ, म बरु बेचौँला, मेरो किडनी बेचेर नि म एउटा किडनीमा बाँचे नि केही छैन, मेरो किडनी बेचेर मेरो छोराको उपचार गराउँछु भन्नुहुन्छ सासु आमाले नि।
हाम्रो दर्शकवृन्द, हाम्रो देशको अवस्था हेर्नुहोस् त, यस्तो छ। एउटा परिवार
अनि मेरो श्रीमानले
यसरी श्रीमान मृत्युको मुखमा छ, मृत्युसँग लडिरहेको छ, सङ्घर्ष गरिरहेको छ। दर्शकवृन्द, 9 वर्ष पुगिसकेको रहेछ श्रीमान यसरी थला परिरहेको, मृत्युको मुखमा पुगिरहेको। आफ्नो श्रीमानलाई बचाउनका लागि एउटी श्रीमती रोइराख्नु भएको छ, कराइराख्नु भएको छ, म मेरो शरीरको किडनी बेच्न तयार छु, जसरी हुन्छ मेरो श्रीमानलाई बचाइदेऊ भनेर हार गुहार गरिराख्नु पर्ने यो बाध्यता छ हाम्रो, यो बाध्यता छ यो परिवारको, यो बाध्यता छ। हेर्नुहोस् त, यो दुःख, यो बाध्यता छ यो परिवारलाई। हाम्रो देशको यस्तो अवस्था छ कि एउटा परिवार मृत्युको मुखमा छ, बाँच्न चाहन्छ, तर उपचार गर्नलाई पैसा छैन। म बरु किडनी बेच्न तयार छु, उपचार होस् भनेर भनिरहेको छ, ऊ जिन्दगीको भिख मागिरहेको छ, तर उहाँहरूलाई सहयोग गर्ने कोही छैन, कोही छैन। तपाईँहरूको ठाउँबाट कुनै नेताहरूले केही सहयोग गरेका छैनन्?
केही गरे होइन अहिलेसम्म त,
कसैले केही सहयोग गरेका छैनन्?
कसैले केही गरे होइन। अब आफ्नो घरबाट नि भनिदिने कुरा राखिदिने गरिदिने कोही मान्छे भए त हुन्थ्यो कि खै, अब आफ्नो घरबाट नि त्यस्तो कुरा गर्ने कोही हुनुहुन्न, अहिलेसम्म त कसैले गरे होइन।
दिन रात कसरी कटिरहेको छ? श्रीमानको यो अवस्था छ, श्रीमानलाई 9-9 वर्षदेखि यसरी थला परिरहेको अवस्थामा स्याहार सुसार गर्नु परिरहेको छ। तपाईँको एउटा खुसीको पल, बिहेपछि त श्रीमान श्रीमती बिचको त्यो माया सद्भाव, माया त तपाईँहरूको छ होइन, तर एक किसिमले तपाईँहरूको रमाइलो भन्ने होइन, खुसीको पल भन्ने त कहिले देखिएन, कहिले आएन है।
त्यो त एक दिन पनि आएन। अब अब के आउला जस्तो लाग्छ कतिखेर। सानैदेखि दुःख पाइयो, उहाँले नि दुःखै पाउनुभयो, मैले नि दुःखै पाएँ। अब एक दिन नि अब सुख आउला जस्तो लाग्दैन। कहिले काहीँ उहाँले भन्नुहुन्छ मैले अलिअलि हिँड्न सक्यो भने केही छैन, अब पहिलाको दिन यस्तो गयो, अलिअलि सन्चो भयो भने किन त्यस्तो भन्नुहुन्छ भन्नुहुन्छ। मैले भन्छु सानैदेखि यतिको दुःख भयो, यति दुःख पाइयो, अब के पाउला र। सानैमा तपाईँको बाबा बित्नुभयो, अनि मेरो नि 6-7 वर्षको छँदा मेरो बाबा पनि बित्नु भयो, मेरो बाबा नि हुनुहुन्न, ससुरा बाबा नि हुनुहुन्न। मैले भन्छु हामीले सुख पाउने भए सानैदेखि सुख पाउँथ्यो होला, अब के हो के सुख होला भन्छु।
सानैदेखि दुःख पाउनुभयो है तपाईँहरूले?
हजुर, मैले सानैदेखि उहाँको चाहिँ 6 महिनामा बाबा बित्नुभयो, मेरो चाहिँ 6-7 वर्षको उमेरमा बाबा बित्नु भयो हो।
सानैदेखि दुःख। हेर्नुहोस् त, यस्तो बिजोग। तारा, पिर नगर, ठिक हुन्छ है, ठिक हुन्छ।
हजुर। हजुर हुन्छ।
अब पहिले भन्दा त अहिले धेरै ठिक हुँदै पनि छ होइन?
हजुर।
अब तिमी उभिन्छौ पहिले जस्तै, हिँड्ने हुन्छौ पहिले जस्तै। तिमीलाई जो अहिले श्रीमतीको जुन साथ पाइरहेछौ नि तिमीले, तिमी धेरै भाग्यमानी छौ।
हजुर। हजुर।
यस्तो साथ जो कोहीले पाउँदैन। यो भन।
मलाई पनि त्यस्तै लाग्छ। बाइचान्स मैले बिहे हुनुभन्दा अगाडि मेरो हालत यो भइदिए मेरो हालत के हुन्थ्यो जस्तो लाग्छ। अहिलेसम्म सायद म यो संसार छोडिसक्थेँ होला जस्तो पनि लाग्छ। घाउहरू थुप्रो भइसकेको थियो। यसकै साथ सपोर्ट मायाले म आजसम्म बाँचिरहेको है। एकदम यसको एकदम साथ सपोर्ट छ मलाई, एकदम माया गर्छ उसले।
तिमीलाई पनि त श्रीमतीको धेरै माया लाग्छ होला नि है?
हजुर लाग्छ।
तिम्रो यो जुन घटना बिहे अगाडि घटेको भए तिमीलाई कसले हेरचाह गर्थ्यो र है?
हजुर एकदम। म त अहिलेसम्म यो संसारमै बाँच्न सक्दिनँ त होला, मरिसक्थेँ होला जस्तो लाग्छ। उसले गर्दा नै म यो अवस्थामा पुग्नुमा उसकै हात छ मेरो सबभन्दा बढी। उसले सहयोग नगरे भए अहिलेसम्म हुन्थेन होला।
साथीहरूले होइन, साथीहरूको फेसबुकमा होइन देखिन्छ होला नि होइन, कता कता श्रीमतीहरूलाई लगेको घुमाएको होइन, त्यसै गरी श्रीमतीलाई घुमाउने रहर त थियो होला नि है?
हजुर। हजुर एकदमै लाग्छ। अनि मलाई त मोबाइल चलाउनु मन पनि लाग्दैन, कसैसँग बोल्न मन पनि लाग्दैन। अरूको कहाँ कहाँ काम गरिरहेको हुन्छ, आफ्नो साथीहरू श्रीमती बालबच्चाहरू घुमाइरहेको हुन्छ, आफूलाई कस्तो दुःख लाग्छ। मैले केही झन् सुख दिउँला भनेर ल्याएको थिएँ, मेरो कारणले उसलाई पनि दुःख भयो। मैले केही गर्न सकिनँ, दुःख मात्र दिएँ उसलाई जस्तो लाग्छ।
नरो नरो, यस्तो अवस्था छ हाम्रो देशको, जनता मरिरहेको छ, न कसैलाई चिन्ता छ, नेताहरू कुर्सीकै दौडधुपमा छन्। हेर्नुहोस् त, यो अन्त कतैको दृश्य होइन दर्शकवृन्द, काठमाडौँकै दृश्य हो, काठमाडौँको एउटा बन्द कोठाभित्रको दृश्य हो। श्रीमान यसरी 9 वर्षदेखि ओछ्यानमा थला परिरहेको छ। श्रीमतीले श्रीमानको गुमुत सबै स्याहारेर 9 वर्षदेखि बसिरहेकी छिन्। एउटा बन्द कोठाभित्र श्रीमान श्रीमती दिनहुँ रोई रोई तडपी तडपी बाँचिरहेको छ। मलाई उपचार गराइदेऊ, मेरो उपचार होस् भनेर उपचारको भिख मागिरहेको छ। कोही त जिन्दगीमा आउला नि, कोही त केही सहयोग लिएर आइहाल्छ कि, कोही मान्छे केही न केही सहयोग लिएर हाम्रो जिन्दगीमा आइहाल्छ कि, हाम्रो जिन्दगीमा कोही व्यक्ति भगवान बनेर आइपो हाल्छ कि भन्ने उहाँहरूलाई लागिरहेको छ। त्यही भगवान यो भिडियो हेर्ने तपाईँ दर्शकवृन्द जो कोही पनि हुन सक्नुहुन्छ। यो भिडियो हेर्ने तपाईँ जो कोही पनि भगवान बनेर यो परिवारको यो कोठाभित्र आइदिए, यो परिवार यो ताराको उपचारका लागि केही धेर थोर सहयोग गरिदिए साँच्चीकै ताराको जिन्दगी बाँच्नेछ। डाक्टरले के भन्नुहुन्छ तारा, अब के छ उपचार समयमा गर्नुपर्छ, केही छ त्यस्तो के भन्नु?
हजुर अब एक त पहिले पनि मेरो ढिला भई समयमा उपचार गर्न पाएन, समयमा उपचार गर्न पाए भए तपाईँ हिँड्न सक्नुहुन्थ्यो होला भन्नुहुन्छ। अझै पनि अब प्रयास गर्दै जाउँ, पहिलाभन्दा बिस्तारै सुधार भइरह अनि ठिक हुन्छ, बिस्तारै बाहिरभित्र जान सक्नेसम्म हुन सक्नुहुन्छ भन्नुहुन्छ डाक्टरहरूले। अनि
हिम्मत गर्नु है तारा, ठिक हुन्छ। तपाईँले आफ्नो यति धेरै माया गर्ने श्रीमतीको साथ पाउनु भएको छ, तपाईँलाई केही पनि हुन्न, तपाईँ ठिक हुनुहुन्छ। हिम्मत गर्नुपर्छ है, हिम्मत गर्नुला।
हुन्छ हुन्छ।
कल्पना बहिनी, नआत्तिनु, पिर नमान्नु। आजसम्म तिमीले जसरी आफ्नो श्रीमानलाई साथ दिइराखेको छौ, यही साथ जन्म जन्म दिनुपर्छ है, जुनीभर दिनुपर्छ है।
हुन्छ दाइ, साथ त दिन्छु, साथ अब दिउँला भनेर आएको मान्छे साथ दिनुपर्छ।
हजुर।
मलाई लाग्छ अब श्रीमानको अवस्था राम्रो छ, श्रीमानले कमाउने भनौँ, कमाउने यताउति रमाउने यताउति पैसा धन सम्पत्ति छ भने श्रीमानको सम्पत्ति खाएर बस्ने र अब श्रीमान यस्तो भएपछि श्रीमानलाई छोडेर जानु त भएन, हामीहरूले नि हेर्नु पर्यो भनेर अब हामीले नहेरेर कसले हेर्छ कसले गर्छ। अब गरिरहेको छु, हेरिरहेको छु। अब मलाई मेरै मायाले चाहिँ पुगेन जस्तो लाग्छ। मेरो मायाले पुग्ने भए म मेरो श्रीमानलाई चिनेकै थिइनँ, जानेकै थिइनँ, मलाई केही थाहै थिएन उहाँको बारेमा भनौँ, बुझेकै थिएन। उहाँलाई मैले अहिलेसम्म यत्रो 8-9 वर्षसम्म यति माया गरेर यस्तो यति स्याहार सुसार गरेको छु, तर मेरो मायाले चाहिँ पुगेको छैन कि सबै हजुरहरूको माया, हजुरहरूको साथ सपोर्ट चाहिएको छ मलाई चाहिँ।
स्याहार सुसार हुन्छ। अब दर्शकहरूले हेर्नु भएको छ नि त यो भिडियो, दर्शकहरूले हेर्नु भएको छ, धेरै मनकारी सहयोगीहरूले हेर्नु भएको छ, उहाँहरूको साथ अवश्य पनि मिल्छ तपाईँहरूलाई है।
हजुर, मैले हजुरहरूको भिडियो नि, हजुरहरूले बनाएको भिडियो हजुरहरू सबैको लागि भगवान हुनुभयो, भगवान भएर आउनुभयो, भगवान भएर आउनुहुन्छ सबैको लागि। मेरो लागि नि केही हुन्छ कि केही गरिदिनुहुन्छ कि भनेर हजुरलाई म जहिले नि सम्झिरहेको थिएँ। मलाई नि कसैले यस्तो भिडियो बनाइदिए मलाई नि केही सहयोग हुन्थ्यो कि, मेरो श्रीमानको उपचार हुन्थ्यो कि। मैले यो खाना नखाएर भोक भोकै कोठामा बसेर कतिखेर कसैले खानेकुरा दियो भने बिरामीलाई दिने कि आफूले खाने, फेरि आफूले नखाए नि म त हिँडिरहेको छु, बरु बिरामीलाई दिन्छु, मैले बिरामीलाई नदियो भने कसले देला भनेर अरूले दिएको नि बिरामीलाई दिएर आफू भोक भोकै बसेर एक छाक खाएर नि।
श्रीमानको लागि तपाईँ बाटो बाटोमा पनि माग्न जानुभयो है।
हजुर, अनि हस्पिटलमा बस्दा नि खाना एउटा खाना ल्याउने, अब एउटा खानाले दुइटैलाई के हुने, उहाँलाई दिने, म एउटा उहाँलाई खाना दिने, मलाई भोक छैन भन्ने, कतिखेर चिउरा खाने, कतिखेर त्यत्तिकै।
ए, अरूले दिएको खाना श्रीमानलाई दिनुभयो, तर तपाईँ भोकै बस्नुभयो।
हजुर, बरु अरूहरूले थालमा खाना छोड्ने, खाना अगाएर छोड्ने, मैले सोच्ने कि यिनीहरूले किन छोड्छन् होला, म भए यतिकै नि खान्थेँ। कसलाई भन्नु, श्रीमानलाई भन्यो भने श्रीमानको अवस्था यस्तो, उहाँलाई नि दुःख लाग्ने भयो, मलाई भोक छैन अहिले, मलाई खाने मन छैन भन्ने, आफू चाहिँ कहिले एक छाक खाएर बस्ने, कतिखेर नखाने, मनमा सोच्ने कि अरूहरूले खाना छोड्यो भने किन छोड्छ होला, म भए त म खान्थेँ, किन छोड्छ जस्तो लाग्ने। अहिले नि अब एक छाक टार्न पनि गाह्रो, कहिले तरकारी हुन्छ त कहिले खाना हुँदैन, होइन, कहिले दाल चामल हुन्छ त कहिले केही हुँदैन। त्यस्तो गरेर अब उहाँलाई नदिए नि हुँदैन, बरु आफै भोकै रहे नि उहाँलाई यस्तै गरेर हेरिराखौँ। अब सुरु सुरुमा त उ गरेँ, अहिले अब धेरै गाह्रो भयो, धेरै एउटा उपचार पनि केले गर्नु, केले कोठा भाडा तिर्नु, केले उहाँलाई खुवाउनु, केले आफू खानु। कतिखेर लाग्छ कि आफू बिरामी भयो भने उहाँलाई कसले हेर्ला, मलाई कसले हेर्ला। अहिले त उहाँलाई मैले हेरिरहेको छु, मलाई नि गाह्रो भयो भने उहाँलाई कसले हेर्ने हो जस्तो लाग्छ। कतिखेर भन्छु म तपाईँभन्दा अगाडि म मऱ्यो भने तपाईँलाई कसले हेर्ला
नरुन भन्नु त श्रीमतीलाई।
ल ठिक भयो, ठिक भइहाल्छु म।
लाग्छ। अहिले त म हेरिरहेको छु, हाम्रो त छोराछोरीले अब बिहे गर्ने बित्तिकै यस्तो भयो छैन, भोलिको दिनमा कसले हेर्ला, बाइचान्स
बच्चा बच्ची केही छैन है तपाईँहरूको?
छैन।
अब बिहे हुन बित्तिकै यस्तो भयो होइन।
हजुर, म भन्छु कहिलेकाहीँ कालले जेठो कान्छो भन्दैन, यस्तो भन्दैन। अब कतिखेर बिरामी भयो भने मलाई केही भयो भने मैले मऱ्यो भने के गर्नुहुन्छ भन्छु त केही बोल्नुहुन्न, के गर्ने म नि मर्ने भन्नुहुन्छ।
ठिक भइहाल्छ, म ठिक भइहाल्छु, चिन्ता नगर्नु, नरौ, ठिक हुन्छ म। पहिलाभन्दा धेरै राम्रो भइसक्यो, यसरी नै साथ दिइराख्नु मलाई, ठिक भइहाल्छु म।
ठिक हुन्छ है तारा?
घरमा सासु आमा हुनुहुन्छ, उहाँलाई नि मर्नु न बाँच्नु भयो, एक्लो एकै छोरा कस्तो भयो भनेर फोन गरिराख्नुहुन्छ। म ठिक भइरहेको छु मम्मी, ठिक भइरहेको छु भन्नुहुन्छ। अब खाना के खायो भोकै, उहाँले नि के गर्नु बिचरा एक्लै घरमा, उता आमा छटपटाइरहनु भएको, यता आफू। अब आमाले नि मेरो एकै छोरा घरमा नि सहारा कोही हुनुहुन्न। अब छोराको बिहे गर्यो भने म नि एक्लै छु, दुईवटा होला भनेर बिहे गर्यो, झन् दुःख भयो, झन् दुईवटा त कहाँ हुनु, झन् यस्तो भयो, के गर्नु।
अब तपाईँहरूका लागि यो भिडियो हेर्ने दर्शकहरूले केही सहयोग पठाउनु भयो भने हामी तपाईँहरूलाई लिएर दिन्छौँ। केही सहयोग त पक्कै पनि दर्शकहरूले गर्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सके तपाईँहरूले सहयोग गर्नु, नसके यो भिडियोलाई सेयर गरेर भए पनि सहयोग गरिदिनु होला। दर्शकवृन्द,